बाल कलाकारबाट अभिनय सुरु गरी नेपाली चलचित्र ध्रुव ताराबाट अभिनेत्रीको रूपमा उदाएकी नायिका शुभेच्छा थापा कुनै समयको निकै चर्चित नायिका हुन्। उहाँले अग्निज्वाला, मखमली मखमली, मिस नेपाल लगायत धेरै चलचित्रहरूमा नायिकाको रूपमा काम गरिसक्नु भएको छ। उहाँ नायिका मात्र नभई निर्देशक, निर्माता, लेखक एवं मोडल समेत हुनुहुन्छ। आज उहाँ मेरो वडा अर्थात् ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केतुकेमा आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, स्वागत छ है हजुरलाई।
नमस्कार, हरे कृष्ण।
हरे कृष्ण।
धन्यवाद हजुर।
हाम्रो केतुकेमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। एकदम रमणीय ठाउँ, एकदम रमाइलो ठाउँ।
अनि उहाँसँगै चाहिँ हाम्रो मानेभन्ज्याङ 5 निवासी स्थानीय हुनुहुन्छ, उहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। यस्तै अनि उहाँ चाहिँ मेरो भान्जी, उहाँ चाहिँ स्थानीय झन् केतुकेवासी नै हुनुहुन्छ, उहाँको लागि पनि स्वागत। र म उहाँहरूसँग केही कुराकानी गर्न गइरहेको छु। स्पेसली शुभेच्छा थापाज्यू, हजुर कसरी यहाँ आइपुग्नु भयो?
हजुर
ओखलढुङ्गा फर्स्ट टाइम हो कि पहिला भेट आउनु भएको थियो कि होइन? यसो केही भनिदिनुहुन्थ्यो कि?
हजुर हजुर, यो मेरो फर्स्ट टाइम हो ओखलढुङ्गा। पहिला हलेसी जाँदाखेरि चाहिँ यसो बाटोमा चाहिँ हिँडेको चाहिँ थिएँ यो बाटो, तर यतातिर चाहिँ आएको थिइनँ र फर्स्ट टाइम आएको। हाम्रो चाहिँ यहाँ आफ्नो आफन्त हुनुहुन्छ, उहाँको घरमा आएको, म चाहिँ पाहुना हो।
आफन्त भन्नुभयो होइन, अनि यसो खुलाउन मिल्छ भने यसो हिन्ट चाहिँ दिइराख्नुहोस् न।
हजुर हजुर, एकदम भोलि पर्सि डङ डङ बाजा बजाएर खुलाउँला।
आज नभए यत्तिकै होस्,
आजलाई यत्तिकै राखौँ न, अलिक खुल्दुली पनि हुनु पर्यो नि होइन, के रहेछ भनेर खुल्दुली हुनु पर्यो, अलिक सस्पेन्स पनि छोड्नु पर्यो होइन।
आजलाई यत्तिकै होस्, ठिकै छ, पछिलाई पनि राख्नु पऱ्यो हामीले होइन सस्पेन्स।
भोलि पर्सि बाजा बजाएरै खोल्छौँ हामी डङडङ्गी।
त्यसको लागि धन्यवाद।
हरे कृष्ण हरे कृष्ण हुनुपर्छ र बुद्ध भगवानको आशीर्वाद हामीलाई मिलेको छ।
हरे कृष्ण हरे कृष्ण।
हामी भनौँ न एक आपसमा मानवीय नाताले पनि हामी अब एकअर्काको होइन आफ्नो आफन्त नै हो, त्यसमाथि पनि झन् एउटा रिलेसन बन्दैछ यो गाउँसँग, यो ठाउँसँग। केही न केही हाम्रो पुरानो नाता भएर नै जोडिन्छ होइन, त्यही कुराहरू फेरि जोडिँदैछ, फेरि आउँदैछौँ हामी। हरे कृष्ण।
हाम्रो चाहिँ धर्मले के को उल्लेख गरेको छ भने जस्तो त्यो सम्बन्ध नाता होइन, त्यो माथि नै तय भएर आउँछ अरे हामी जन्मिनुभन्दा अगाडि होइन, त्यसैको प्रतिफल हो कि जस्तो लाग्यो त्यो हुँदाखेरि
हजुर, ओहो, एकदम सही कुरा, सही कुरा हो नि त्यो। हामीले चाहेर के हुन्छ र यहाँ हेर्नुहोस् त, सबै भगवान्ले चाहेर हुने हो। र पहिला हामी जन्मदै हाम्रो कुन ठाउँमा कहाँ रिलेसन हुने, कहाँ कोसँग सम्बन्ध गाँसिने, त्यो सब कुरा पहिला नै तयार भएर आइसकेको हुन्छ। त्यो हामीले कहिले पनि चाहेर हुने कुरा होइन। त्यो भएर हामीले जति सक्दो हामीले आफ्नो जीवनलाई एक्सेप्ट गऱ्यौँ त्यति सजिलो हुन्छ जिउनको लागि, नत्र त्यति नै गाह्रो हुन्छ होइन। हाम्रो जस्तो जीवनमा आउने कुराहरूलाई अप एन्ड डाउन हुनुको कारण हामी आफै हो कि, हामी दुखी हुनु हामी आफ्नै कारणले दुखी हुने हो कि। जे आउँछ जीवनमा त्यसलाई स्वीकार्यो भने हामी यति ह्याप्पी यति सुखी हुन्छौँ नि, हाम्रो जीवन देखेर अरूलाई पनि डाहा लाग्नेछ होइन, हामी सुखी भएको देखेर। त्यही भएर सम्पूर्ण मान्छे सुखी हुनुपर्छ संसारमा होइन।
हो।
हरे कृष्ण।
अनि हजुरलाई एउटा कुरा सोधेँ मैले, अन्यथा नलिनु होला।
हजुर हजुर हजुर
अनि हजुरको चाहिँ पहिलाको यो हेर्दाखेरि होइन, हजुर त नायिका चाहिँ मोडल होइन, तपाईँको चाहिँ फिल्महरू बनेको छ, खेल्नु भएको छ फिल्ममा, अनि सिरियलहरू पनि खेल्नु भएको छ होइन, अनि चाहिँ म्युजिक गानाहरूमा पनि तपाईँले अभिनय गर्नुभएको छ होइन।
हजुर हजुर हो हजुर हो छ हजुर हजुर हजुर
अनि अहिले चाहिँ अचानक यो ड्रेसमा यो गेटअपमा देख्दाखेरि होइन, म आफै चाहिँ सक भयो कि कहिलेदेखि यस्तो हुनुभयो, यो धर्ममा लाग्नु भयो कहिलेदेखि हो होइन।
हजुर हजुर
अलिकति अहिले फेरि तपाईँको सबै कुरा हेर्दा अलिकति डिपली जानुभएको छ कि तपाईँ, त्यो हुँदाखेरि यसको बारेमा केही भनिदिनुहुन्थ्यो कि तपाईँको यो धर्मको सम्बन्धमा पनि?
हजुर, यस्तो रहेछ। विशेष गरी धर्म हामीले नबुझेको कुरा, जीवन मैले योभन्दा अगाडि जति जीवन बिताएँ त्यो जीवन एउटा आफ्नो इन्द्रिय तृप्ति र आफूले सोच्ने मै ठुलो र मैले गरेको कुरा मात्र हुनुपर्छ र मै हो जगतको सबैभन्दा ठुलो भन्ने फिल हुन्छ नि त हामीलाई होइन। जबसम्म हामीले अध्यात्मलाई डिपली बुझ्दैनौँ होइन। तर कर्ता भोक्ता भनेको चाहिँ हामी होइन, कर्ता भोक्ता भनेको चाहिँ भगवान् हुनुहुन्छ। भगवान्ले जे चाहनुहुन्छ त्यही हुन्छ सृष्टिमा होइन। र अर्को कुरा के रहेछ भने जब हामी फिल्ममा काम गर्छौँ, हिरोइन हुन्छौँ, मोडल हुन्छौँ, सबै खालको गेटअपमा आउँछौँ, सबै खालको ड्रेसअप गर्नुपर्छ। कस्तो हुन्छ भने एउटा मान प्रतिष्ठा र एउटा ठाउँ स्टारडम कमाउनको लागि जेसुकै गर्नको लागि पनि जुनसुकै हदसम्म जान पनि तयार हुने अवस्थामा हुन्छौँ कि होइन? चाहे त्यो ड्रेसको कुरा होस्, चाहे हाम्रो बोलीचालीको कुरा होस्, चाहे लाउने खुवाउने खानेकुराकै कुरा गरौँ होइन, खुवाइमा पनि हाम्रो कन्ट्रोल हुँदैन होइन, जे पाए त्यही खाइदिने त्यस्तो खालको अवस्थामा हामी पुगेका हुन्छौँ। त्यो अवस्थामा भनौँ त्यो बेला र त्यो अवस्थालाई मैले पनि पार गरेको, मैले पनि त्यो सबै कुरा भोगेर आएँ कि। त्यो सबै कुरा भोग्दाखेरि जब म कृष्ण भगवान्को एट्र्याक्सनमा गएँ होइन, जब मैले कृष्ण भगवान्को ठाउँमा पुगेर मैले बुझेँ जीवन भनेको आखिर के रहेछ भन्ने कुरा, त्यहाँ जब बुझ्ने बित्तिकै यस्तो फिल भयो कि मलाई मैले जति पनि जीवन जिएँ त्यो चाहिँ मेरो लागि बेकार रहेछ कि, खासै भन्दा त्यो जीवनको कुनै मूल्य नै छैन क्या होइन। अमूल्य जीवनलाई गुमाएर चाहिँ हामीले त्यो जीवन जिइराखेका रहेछौँ कि। अब अहिले आएर विचार गर्ने हो भने सृष्टिमा अब धर्मको जब अध्यात्ममा मान्छे गइसकेपछि अध्यात्मले नै हामीलाई हाम्रो जीवनको मूल्य दिने हो। मनुष्य जीवन जिउन आउनु भनेकै यो धरतीमा मनुष्य जीवन पाउनु भनेकै भगवानको नाम जप गरेर केही न केही समाज सेवा गरेर होइन, सबैको कल्याण गरेर जानको लागि चाहिँ हामी जन्मेको। तर हामी के गर्छौँ, हाम्रो इन्द्रिय तृप्तिको लागि मात्र बाँचिरहेका हुन्छौँ नि। त्यो कारणले गर्दाखेरि जब अब मैले बुझेँ भने, मैले बुझिसकेपछि अब मैले यसलाई डिपली लिइनँ भने, मेरो धर्म कर्मलाई मैले डिपली लिइनँ, फेरि अझ पनि म अझ कस्तो भनेदेखि यही भौतिक जीवनमा मात्र रमाइराखेँ भने यो चिजको कुनै औचित्य रहँदैन होइन। र अब बुझिसकेपछि चाहिँ अब मलाई फेरि यो भौतिक जगतमा फर्किन मन छैन कि। किन भन्दाखेरि यो भौतिक जगतको जे चिज पाए पनि, सुनैको महल पाए पनि त्यो सुनको महलको कुनै मूल्य छैन क्या, जुन कि यो मालामा मूल्य छ होइन, जुन हामीले कण्ठी माला लगाएको छौँ गलामा होइन। र धर्म भनेको के छ भने जति मैले कृष्णलाई मान्छु हजुरहरूले त्यति बुद्धलाई मान्नुहुन्छ नि। जस्तो हजुरहरू बुद्धबाट कृष्ण प्राप्त गर्नुहुन्छ, म डाइरेक्ट कृष्ण प्राप्त गर्छु होला होइन। फरक यति हो कि फरक केही पनि छैन। तर हामी कहाँबाट कुन देवी देवता मान्छौँ र कुन भगवान मान्छौँ, कुन भगवानबाट चाहिँ गएर भगवान प्राप्ति गर्छौँ भन्ने कुरा त्यो आफ्नो आफ्नो लेभलको कुरा हो, आफ्नो आफ्नो ठाउँबाट जाने हो। तर जाने ठाउँ त एउटै हो नि होइन, पुग्ने ठाउँ त एउटै हो नि। हजुरहरूले मान्नुभएको जुन धर्म छ बुद्ध धर्म हो, मैले मान्दैछु कृष्ण धर्म हो, तर धर्म त धर्म हो नि। सनातन धर्मभित्र नै छौँ क्या हामी।
हो।
कृष्णको नवौँ अवतार हो बुद्ध भगवान होइन। बुद्ध भगवानले चाहिँ अहिंसा सिकाएर जानुभयो, कृष्ण भगवान आउनुभयो प्रेम सिकाउन आउनुभयो होइन। फरक त्यति मात्र हो कि युग धर्म भनिन्छ, जुन युगमा जुन बेला जतिखेर चाहिँ उहाँलाई जुन रूपमा आउँदा जुन कुरा सिकाउन आउनुभएको थियो त्यो कुरा सिकाएर जानुभएको। र अब गौतम बुद्धले आउनुभयो, हाम्रो देशमा जन्म लिनुभयो, हामीलाई शान्तिको प्रतीक सिकाएर जानुभयो, अहिंसा सिकाएर जानुभयो होइन, हिंसा गर्नुहुन्न भनेर सिकाएर जानुभयो। त्यही कुरालाई नै फलो गरेका हौँ कि हामी सबैले होइन। हामी सबै नेपाली हौँ होइन, जुनसुकै धर्ममा भए पनि हामी एउटै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै सबै धर्म सबैका हामी नेपाली होइन, एउटै थुङ्गा हो कि त्यो माला बन्ने चाहिँ पछि गएर त्यो भगवान्लाई अर्पण गरिदिने हो, श्रीकृष्ण भगवान्लाई।
अर्पण।
त्यति नै बुझेको हो मैले।
के कस्तो लाग्यो हाम्रो गाउँठाउँ होइन, र हामीले सुधार्नु पर्ने पक्षहरू के के छ, यसो सुझावको लागि तपाईँले केही भनिदिनुहुन्थ्यो कि?
विशेष गरी त म भर्खरै आइपुगेको छु गाउँमा है। आउने बित्तिकै मलाई त यति राम्रो लाग्यो कि है, यो ठाउँ भनेको एकदम जस्तो पर्यटकहरूको लागि एकदम आनन्द लिने ठाउँ होइन। फेरि छोटो समयमा आइपुग्ने, धेरै लामो समय लाग्दैन। जुन काठमाडौँबाट केतुके आउँदाखेरि अब बिहान 4 बजे हिँड्दाखेरि हामी 12 बजे आइसकेको छ भन्दाखेरि यसलाई लामो ठाउँ मान्नु पर्दैन है।
4-5 घन्टा।
4-5 घन्टा 6 घन्टा ल म्याक्सिमम् लाग्यो होला। तर 4-5 घन्टामा हामी यति रमणीय यस्तो राम्रो होइन, एउटा हिमाल वरिपरि देखिने यति राम्रो गाउँमा आइपुग्छौँ भने यो हामी विदेशमा गएर खोज्दा यति सजिलोले पाइँदैन कि। एकदम घन्टौँ घन्टा गाडीमा हिँडेपछि बल्ल एउटा होइन समुद्रमा पुगिन्छ, बल्ल एउटा डाँडाकाँडा भएको ठाउँमा पुगिन्छ। हाम्रो देश यति राम्रो छ कि भने 4-5 घन्टा जाँदाखेरि यति राम्रो ठाउँमा पुग्छौँ कि हामी भनौँ त्यो घुम्ने पनि हामीमा चाह भयो भनेदेखि यो ठाउँ अति उत्तम ठाउँ छ। ओखलढुङ्गा यसै त त्यत्तिकै चर्चित ठाउँ हो होइन, सबैभन्दा पहिला चर्चामा आएको नेपालको ठाउँै ओखलढुङ्गा हो खासै भन्नुपर्दाखेरि।
हजुर, ओखलढुङ्गा।
र त्यो यो ओखलढुङ्गाको यो ठाउँमा के के छ त भनेर हेर्न आउने हो भने हजुरहरूले छिटोभन्दा छिटो केतुकेसम्म आएर हेर्नुभयो भने पनि धेरै कुरा थाहा पाउनुहुन्छ कस्तो ठाउँ छ भनेर। अर्को कुरा सुनकोशी दुधकोशी होइन, सबै हामीले भेट्टाउँछौँ। बाटो बाटोमा आउँदाखेरि सुनकोशीको क्रस गर्दै आउँछौँ, अलि पर जाँदा फेरि दुधकोशी भेटाउँछौँ होइन।
हजुर,
के छैन कि सबै रमणीय ठाउँ एकदम ट्रेकिङको लागि, ह्याकिङको लागि होइन। अब जस्तो यो अब लागि एकदम जिप लाइन छ होइन, पर्फेक्ट ठाउँ, एकदमै राम्रो लाग्यो मलाई।
जिप लाइन छ यहाँ, जिप लाइन पनि।
र खास गरी भन्दा अझ यो पारीको गाउँ कति सुन्दर छ होइन, थोरै घरहरू छ, थोरै बस्ती छ, बाटोमै छ जे चिज पनि होइन, साह्रै राम्रो छ हजुर, एकदम रमणीय ठाउँ छ।
हजुर,
सबैले घुम्न पर्ने ठाउँ लाग्यो मलाई चाहिँ, त्यो एकदमै राम्रो।
ल, धन्यवाद हजुरलाई, धन्यवाद।
अब केतुके त पहिल्यैदेखि नै अब त्यसै राम्रो ठाउँ होइन, अझै यस्तो बनाउनु भएको छ, अझै अब यसो थप थप अब के के मिल्छ, के के हुन्छ।
हाम्रो सम्बन्ध बिस्तारै नजिकको हो भन्नु पर्यो, किनकि अब हाम्रो बालबच्चा हुर्किँदैछ कि, अनि त्यसले गर्दाखेरि यसो सम्बन्धलाई।
ए, बाल बच्चाको कारणले सम्बन्ध।
हजुर।
ए, भन्दै हो?
हजुर।
ए ल।
बालबच्चा मार्फत हाम्रो सम्बन्ध कसिना पुग्छ कि भनेर चाहिँ हामी होइन।
त्यही भएर मैले भने नि, बाजा बजारै बजा।